नमस्कार। अब हामीले सेयर बजारमा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो जुन यो रिपोर्टहरू आउने क्रम जारी रहेको छ। अब हामीले न्यू इन्ट्री गर्दाखेरि अर्थात् हामीसँग भएको स्टकहरूमा चाहिँ त्यसको रिपोर्ट कस्तो छ के छ भनेर हेर्नको लागि चाहिँ अब मैले एउटा नर्मल चाहिँ एउटा नेप्से अल्फाबाट हजुरहरूलाई जानकारी गराउँछु। अहिले फर्स्टमा हामी नेप्से अल्फामा जान सक्छौँ। कुनै पनि कम्पनीको अर्थात् कुनै पनि स्टकको चाहिँ हामीले रिपोर्ट हेरेर त्यसको अवस्थाबारेमा बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण नै कुरो हुन्छ। अब नेप्से अल्फाबाट चाहिँ हामीले जुन यो होम पछि रहेको सेकेन्डमा मिडिया छ, मिडियाको तल्लोपट्टि जुन यो फाइनेन्सियल रिपोर्ट छ, फाइनेन्सियल रिपोर्टमा टच गर्ने, जहाँ कि अब यसबाट चाहिँ हामीले अहिले पछिल्लो चरणको 2082-83 को फर्स्ट क्वार्टरको रिपोर्टहरू अहिले जुन जुन कम्पनीको आएको छ त्यो कम्पनीको चाहिँ अहिले यहाँ रेगुलर देखाइरहेको छ। जस्तो युएसएचइसीको अहिले पछिल्लो चरणमा आएको छ, एसबिएल, एससिबी, एसबिआई, सानिमा, आरबिबी लगायतको अहिले पछिल्लो चरणमा चाहिँ बढी ब्याङ्कहरूको रिपोर्टहरू चाहिँ हामीले बढी देख्न सक्छौँ। यिनीहरूको चाहिँ रिपोर्टहरू कस्तो छ के छ, जस्तो एनआइसिएको रिपोर्ट हेर्ने हो भने जुन रिपोर्ट भ्यूमा गएर चाहिँ हामीले यहाँबाट पनि हेर्न सक्छौँ। जुनसुकै जसको रिपोर्ट हेर्न पर्दा पनि हामीले यसमा गएर चाहिँ मजाले यसको बारेमा अझ यसलाई जुम गरेर मजाले राम्रोसँग होइन मजाले यसमा चाहिँ सम्पूर्ण कुरोहरू यसमा लेखेको हुन्छ। यसको बारेमा हामीले मजाले हेर्न सक्छौँ। एउटा फर्स्ट स्टेप भनेको यसरी चाहिँ हेर्न सकिन्छ। र अब त्यो कम्पनीको पहिलाको तुलनात्मक रूपमा कस्तो थियो के थियो, जस्तो एमपिएफएलको हेरौँ होइन। अब यिनीहरूको हेर्ने हो भने चाहिँ पी रेसियो होइन, अब बुक भ्यालुदेखिबाट लिएर 119.60 र अब यसको अहिले फोर्थ क्वार्टर 2000 के अरे 82-83 को फर्स्ट क्वार्टरको रिपोर्ट पनि यसको आइसकेको छ। अब यसमा चाहिँ हेर्ने हो भने इपिएसहरूदेखिबाट लिएर होइन यिनीहरूको चाहिँ 2082-83 2080को सेकेन्ड क्वार्टरको रिपोर्टदेखि हामीले यहाँबाट नै यसमा मजाले हेर्न सक्छौँ। जस्तो इपिएस हेर्ने हो भने पहिला 3.82 थियो, अब आउँदाखेरि 3.62 भएर आउँछ। अब यही कुरो चाहिँ हामीले जुन यो चुकुलबाट पनि हेर्न सक्छौँ। चुकुलमा चाहिँ फेरि अहिले लेटेस्ट अहिले जुन यो 81-82को मात्र छ भने 82-83को भने राखिसकेको छैन। अब यसमा पनि इपिएसदेखिबाट लिएर डिआइएस, इपिएस, नेटवर्थ, एनपिएल, जुन आरओईदेखिबाट लिएर सम्पूर्ण कुरो चाहिँ यसमा पनि राखेको हुन्छ। तर यिनीहरूमा ढिला राख्ने भएको कारणले गर्दाखेरि हामीले चाँडो हेर्नको लागि चाहिँ त्यसरी पनि हेर्न सकिन्छ। अब चाहिँ हजुरहरूले पनि कुनै पनि स्टकको बारेमा प्रवेश गर्दाखेरि चाहिँ त्यसको पहिलादेखि अहिलेसम्मको डिटेल्स हेरेर होइन, अनि त्यस पछाडि चाहिँ अब यसको जुन यो बढ्दै गएको स्टकहरूमा भने त्यसरी राम्रोसँग जान सकिन्छ। अहिले फर्स्ट क्वार्टर 82-83 को फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ जुन यो निफ्राको नि आइसकेको छ। र यस्तै गरेर जुनसुकै स्टकको हेर्न पर्दा पनि यसरी हेरेर हामीले त्यसको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र सेयर बजारमा लगानी गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।